नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार। कार्यक्रम बुद्धराइजमा हामीले समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गर्छौँ। आज हामीले भ्रष्टाचारको विषयमा छलफल गर्दैछौँ। नेपालमा पछिल्लो समय भ्रष्टाचार बढ्दै गइरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। भ्रष्टाचार किन बढ्छ र किन हुन्छ भन्ने सन्दर्भमा आज हामी लामो समयदेखि सदाचारको क्षेत्रमा खास गरेर नेपाललाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा लागिरहेको संस्थाका अध्यक्षसँग कुराकानी गर्दैछौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष भरतबहादुर थापा बुटोल आएको बेलामा हामी यो छलफल गर्दैछौँ। थापाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
भ्रष्टाचार भनेको के हो, आम जनताले कसरी बुझ्ने?
भ्रष्टाचार भनेर यसका चाहिँ परिभाषित नै गर्नु पर्यो भने धेरै फरक फरक हुन सक्छ। भ्रष्टाचार भने चाहिँ आम रूपमा गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने कामहरू भइरहने, अनेकौँ किसिमका विकृतिहरू सामाजिक हुन सक्छन्, राजनीतिक हुन सक्छन्, आर्थिक हुन सक्छन्। अलि सानो घेरामा आर्थिकलाई मात्रै लिने गरिन्छ, त्यसो होइन। त्यो सामाजिक पनि छन्, आर्थिक पनि छन्, राजनीतिक पनि छन्, सांस्कृतिक पनि छन्, सबै किसिमका भ्रष्टाचार छन्। हाम्रोमा सबैभन्दा ठुलो भ्रष्टाचार भनेको व्यथिति, अहिले व्यथिति स्थिति चाहिँ
त्यो भनेको जस्तो आम मान्छेले बुझ्दा आर्थिकलाई बढी चाहिँ भ्रष्टाचार भनेर भनिरहेको छ।
त्यो मात्रै भनिएको छ, तर राजनीतिक पनि त्यत्तिकै छ, सामाजिक पनि छ। तपाईँ हामीले बुझिराखेकै छौँ होइन। सामाजिक रूपबाट मुलुक चाहिँ नि एउटा भ्रष्टाचार मुक्त हुन अझै पनि सकेका छैन। सांस्कृतिक रूपबाट अझ धेरै गर्न बाँकी छ होइन, त्यो सबै छन्।
भनेपछि यो भ्रष्टाचार
तर अहिले चाहिँ मूलत आर्थिक रूपको पिरलो चाहिँ सबैलाई बढी पीडादायी हुने भएकोले, तात्कालिक पीडा हुने भएकोले अहिले बढी भएको छ। घुसखोरी छ, ढिलासुस्ती छ, अब तपाईँको चाहिँ यो कालोबजारी छ, अनियमितता छ, सिन्डिकेट छ, यी समग्रको एउटा रूप हो अहिले नेपाल पिरोलिएको चाहिँ नि।
भनेपछि नेपाल विकसित हुन सकेन अथवा पछाडि पर्यो भन्नुको पछाडि चाहिँ सबैभन्दा मुख्य समस्या भनेको सदाचार हामीमा छैन।
अब सदाचार हामीमा भन्दा पनि वास्तवमा आम नागरिकमा चाहिँ सदाचार नभएको भन्ने होइन। आम नागरिकहरू अहिले पनि चिन्तित छन्, अहिले पनि आफ्नै किसिमका संस्कार परम्परा अनुसार आफ्नै किसिमका सदाचारमा छन्। सबैभन्दा ठुलो चाहिँ अगुवाई गर्नेहरूमा सदाचारप्रतिको ऊ चाहिँ भएन, संवेदनशीलता भएन। जसले अगुवाई गर्छ, जसले यो मुलुकको समस्याको बैतरणी तार्छ भनेर विश्वास गरिएको छ, तिनी उहाँहरूले सदाचारको अगुवाई गर्न सक्नु भएन, अरू अरू कुराको अगुवाई गर्दै। खास गरी राजनीतिक चाहिँ
भनेपछि त्यो भनेको तपाईँको सङ्केत भनेको मुख्य रूपमा नेपालमा राजनैतिक दलहरूमा इमान्दारिता अथवा सदाचारिता भएन।
अहिले त्यस्तो देखियो। अब इमान्दारिता सदाचारिता पनि जति हुनुपर्ने अपेक्षा गरे अनुसार भएन र सबैभन्दा ठुलो चाहिँ मुलुकलाई सदाचारी बनाउनलाई नेतृत्वदायी भूमिका खेल्नुपर्ने त्यो चाहिँ खेल्न सक्नु भएन उहाँहरूले। उहाँहरू चाहिँ राजनीतिक नेताभन्दा पनि राजनीतिक व्यवस्थापक बन्नु भइदियो। राजनीतिक व्यवस्थापक हुँदाखेरि सबैतिर मिलाउजुलाउमा लाग्नुपर्ने, अनि राजनीतिक नेता भने चाहिँ एउटा अर्कै कुरा हो नि, त्यो कुरा हुन सक्नु भएन। र उहाँहरूलाई मात्रै भन्नुको कारण के भने त्यो हाम्रो पनि दोष छन्, सबै समाजको पनि होला केही हदसम्म, तर उहाँहरूप्रति बढी विश्वास गरेर मुलुकको समस्याको बैतरणी उहाँहरूले तारिदिनुहुन्छ भन्ने चाहिँ सबै जनअपेक्षाको विपरीत यो प्रमुख एजेन्डा जसबाट जनता पिरोलिएका छन्, भ्रष्टाचारबाट, कालोबजारीबाट, घुसखोरीबाट, सार्वजनिक सेवामा भएका ढिलासुस्तीबाट, मिसावटबाट, अब यातायातमा भएका सिन्डिकेटबाट आम नागरिक पिरोलिएका छन्। त्यसमा उहाँहरूले नेतृत्वदायी भूमिका सदाचार निर्माण र ती क्षेत्रमा हुनेको भ्रष्टाचार नियन्त्रणमा खेल्न सक्नु भएन, चाहनु भएन। त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो, तर देखिएन त्यो। अरूले नेतृत्व गरेर मात्रै पुगेन, अब बल पुगेन।
जस्तो अब तपाईँहरू ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल मार्फत भ्रष्टाचारका तथ्याङ्कहरू पनि निकाल्ने, नेपालमा पनि भ्रष्टाचारको तथ्याङ्क निकाल्ने काम पनि गरिरहनु भएको छ।
हो,
त्यो हेर्दाखेरिमा नेपालमा भ्रष्टाचार बढ्दै पनि गइरहेको देखिन्छ यो तथ्याङ्कले पनि। अब यो चाहिँ जस्तो राजनैतिक रूपमा देश सङ्क्रमणकालमा भएको कारणले बढिरहेको हो अथवा के हो, केले चाहिँ यो भ्रष्टाचारलाई मौलाउने वातावरण दिँदो रहेछ?
यो सङ्क्रमणको परिभाषा त कसरी गर्ने राजनीतिक क्षेत्रले जान्नु होला। अब ट्रान्सपेरेन्सी इन्टरनेसनल, यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पनि होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलले हरेक वर्ष यो चाहिँ नि भ्रष्टाचार सूचकाङ्क भनेर संसारका सबै मुलुकहरू समावेश गरेर निकाल्छ। नेपाल त्यो चाहिँ 2004 देखि समावेश भएको हो र 2004 देखि अहिलेसम्म हामी चाहिँ अब कुल 100 पूर्णाङ्कमा स्वच्छतामा कति प्राप्त गर्छ भन्नेमा चाहिँ नि अब 22-23देखि 30-31को बिचैमा छौँ भने यो बढ्दै जाने अथवा ऊभन्दा पनि अपेक्षित रूपमा घट्न सकेन भ्रष्टाचार। अब कुनै बेलामा 27 आउँछ, अब अर्को वर्ष 29 पनि आउला, अनि ल ल ल धेरै चाहिँ उ भएछ भनेर भन्ने होइन। ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेका ऊ अनुसार चाहिँ 100मा 50भन्दा कम अङ्क आउने सबै मुलुक भ्रष्टाचार व्याप्त मुलुकहरू हुन्। त्यो अनुसार हामी सबभन्दा हाइएस्ट भने 31 आएको छ, कुनै बेला आएको थियो, त्योभन्दा बढी आएकै छैन।
भनेपछि हाम्रो देश
र हामी भ्रष्टाचार, संसारले हामीलाई भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा राख्छ, त्यसै गरी चिन्छ, त्यसै गरी हाम्रा सहयोगदाताहरूले चिन्छन्, त्यसै गरी संसारका बुद्धिजीवीले चिन्छन् हामीलाई भ्रष्टाचार व्याप्त मुलुकको रूपमा।
जस्तो नि थापाजी, यो भ्रष्टाचार चाहिँ के कारणले हुँदो रहेछ?
सबैभन्दा ठुलो त भ्रष्टाचारको कारण अब आर्थिकमा हुने हो भनेदेखि त यो लोभै हो, अस्वाभाविक लोभ, अस्वाभाविक लालसाले गर्दाखेरि नै हो। र अर्को चाहिँ यो एउटा यसका विरुद्धमा चलाउने अभियान प्रभावकारी हुन नसक्नु पनि हो। यसका विपरीतमा उ गर्न सकिएन र त्यसले पनि अलिकति बढेको अवस्था हो। र सबैभन्दा त अस्वाभाविक लोभ हो। लोभ सबैलाई हुन्छ, तर त्यो अस्वाभाविक रूपले गएपछि भ्रष्टाचार बढ्छ।
भनेको त्यो आफ्नो भनौँ न अलिक बढी महत्त्वाकांक्षी लोभ।
अब पाउनुपर्ने हुनुपर्ने हैसियतभन्दा बढी खोज्ने, आर्जन गर्ने गर्नेले बढ्यो भ्रष्टाचार।
जस्तो नेपालमा कर्मचारीहरूमा पनि बढी लोभ हुने र राजनैतिक दलहरूमा पनि कार्यकर्तालाई रिझाउनदेखि लिएर हरेक कामले गर्दा बढी लोभ, बढी महत्त्वाकांक्षी यिनीहरू हुन्छन् भनेर कतिपयले भन्छन्। यो चाहिँ के देखाउँछ?
अनि त्यही देखिया छ। यो अघि मैले भ्रष्टाचार चाहिँ अवधारणा सूचकाङ्कको कुरा गरेँ, त्यो जस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलले अर्को चाहिँ ग्लोबल करप्सन ब्यारोमिटर भनेर पनि निकाल्छ, हरेक 2 वर्षमा निस्कन्छ। अब संजोगले चाहिँ 2013 को निस्क्यो, 15को 14-15को निस्कन सकेन, अब 16मा अहिले निस्कन्छ। त त्यो निस्कँदाखेरि 13को ग्लोबल करप्सन ब्यारोमिटरले नेपाललाई कस्तो देखायो म सानो यहाँलाई बताउन चाहन्छु। अब त्यसले जम्मा मुलुकका सबैभन्दा संवेदनशील 12वटा क्षेत्रलाई समावेश गरेर त्यो मुलुकको कुन क्षेत्र कस्तो रहेछ भनेर जनधारणा बुझेर त्यो चाहिँ निकाल्छ। त्यो अनुसार ग्लोबल करप्सन ब्यारोमिटर 2013 ले समावेश गरेका राजनीतिक क्षेत्र, संसद, कर्मचारी तन्त्र, न्यायपालिका, तपाईँहरू जस्तो सञ्चार जगत, हामी जस्ता एनजिओ, यो चाहिँ निजी क्षेत्र, धार्मिक क्षेत्र, शिक्षा, स्वास्थ्य, जम्मै कुरालाई 12वटा त्यो महत्त्वपूर्ण क्षेत्र समावेश गरेमा जनताको धारणामा सबैभन्दा बढी भ्रष्ट चाहिँ राजनीतिक दलहरू हुन्, राजनीतिक क्षेत्र भएको छ र दोस्रोमा उहाँहरूलाई फलो गर्दै चाहिँ कर्मचारी तन्त्र पुगेको छ भन्ने चाहिँ जनताको धारणा हो। यो मेरो धारणा होइन, यो नेपाली जनताले गरेको धारणा हो, मुलुकभरि गरेको सर्वेक्षण हो।
त्यो सर्वेक्षणमा त शिक्षक, पत्रकार लगायत सबै स्वास्थ्यकर्मी सबै परेको
त्यसले देखायो सबैमा कोही कुनै पनि क्षेत्र चाहिँ देखिएन चोखो। र अर्को विडम्बनापूर्ण चाहिँ के देखियो भने त्योभन्दा 2 वर्ष अगाडिभन्दा 13मा सबै क्षेत्रमा बढ्यो, सबै क्षेत्र,
अझ त्यसै गरेर गैर सरकारी संस्थाहरूमा पनि त्यस्तै देखिया छ।
गैर सरकारी संस्था पनि, सञ्चार जगत पनि, निजी क्षेत्र पनि, शिक्षा पनि, सबै। अब त्यो सबैभन्दा बढी चाहिँ नेतृत्वदायी त्यसमा चाहिँ भूमिका चाहिँ नि राजनीतिक क्षेत्रले लिइदिनु भयो कि सबैभन्दा बढी ती छ भन्ने जनताको देख्यो।
भनेपछि मूल जड भनेको राजनीति सुध्रियो भने चाहिँ त्यसले चाहिँ सबैलाई गाइड गर्छ।
जनताले गरे आशा त्यही हो, अरूले ऊ गरे होइन। उहाँहरूले पार गराउनुहुन्छ भनेर त्यत्रो हौसलाको साथ निर्वाचित गरे हो, तर उहाँहरूको एजेन्डामा यो कुरो चाहिँ परेन, जसबाट जनतालाई मर्का परेको छ।
जस्तो हरेक खालको यस्तो निर्वाचनहरू हुन्छ अथवा नेतृत्व तहमा पुर्याउनको लागि जनताको साथ चाहिन्छ, तर जनताहरूले पनि त्यस्तै खालका नेताहरूलाई किन जिताउँदो रहेछन्?
अब खोइ निर्वाचन पनि कहाँ भएको छ र?
जनतामा पनि भ्रष्ट भावना भएर हो,
निर्वाचन यो संसदको नगरी नहुने भएर यो चाहिँ एउटा भयो, त्यसले एक किसिमको भयो। स्थानीय तहमा जसले हरेक ठाउँको हरेक उसको बुझेर गर्छ, स्थानीय तहको निर्वाचन नभएको 15 वर्षभन्दा बढी भयो, एकदमै 54 सालमा भएको थियो, अब 20 वर्ष भयो चुनाव है हुन नपाएको।
त्यसले पनि प्रभाव पारे हो।
र स्थानीय तहका समस्या यहीँ थाहा हुन्थ्यो नि, बुटोलको पीडा बुटोललाई थाहा छ, होइन? काठमाडौँको पीडा काठमाडौँलाई थाहा छ। फरक फरक प्रकृतिका भ्रष्टाचार छन्। यहाँ सिन्डिकेटले चाहिँ नि यातायातको सिन्डिकेटले कति पीडा पारेको छ भने यहाँकोले बुझेको जति अरू कसले बुझेको छ र, होइन? अब जनताको प्रतिनिधिबाट त्यो शासन गर्नुको सट्टा सीमित कर्मचारीबाट शासन गर्नेमा राजनीतिक दलहरू रमाउनु भयो। जनप्रतिनिधि आउँदै आउनु यत्रो लामो टाइम। त्यसो भएर निर्वाचन भने त लोकतन्त्रको सबैभन्दा बलियो हतियार हो र त्यहाँबाट मात्रै राज्य गर्ने लेजिटिमेसी प्राप्त हुन्छ राजनीतिक दलहरूलाई, त्यहाँबाट हुने हो। त्यो कुरा नै नहुन थालेपछि त्यो आवधिक हुनुपर्छ, आवधिक पछि फेरि जनतामा जानुपर्छ कि त्यो लेजिटिमेसी प्राप्त गर्न। जनताको चाहिँ जनमतको चाहिँ जरुरी नै ठानिएन भनेपछि अब संसदमा त्यहाँ जानुहुन्छ। संसदमा जाँदाखेरिको गएको निर्वाचनको देखियो तपाईँको कहीँ अहिले पछि मन्त्रीसम्म पनि हुनुभयो, 11 वर्षमा आफ्नो ठाउँमा आधा घन्टा हेलिकप्टर लिएर जानुभयो अनि त्यहाँ उ गर्नुभयो। पछि उहाँको दलले चाहिँ पाएको समानुपातिक मतका आधारमा उहाँ निर्वाचित हुनुभयो, मन्त्री हुनुभयो, सांसद हुनुभयो, अहिले पनि सांसद हुनुहुन्छ। यस्तो तालको भइदियो। अब त्यो स्थानीय भने त यहीँ बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ, यहीँका जनताको मर्का बुझ्नुपर्छ, यहीँको चाहिँ समस्या समाधानमा लाग्नुपर्छ।
भनेको
त्यो मुलुकभरि भएन, लेजिटिमेसी हुन्छ, राजनीतिक दलको पनि हुन्थ्यो, समस्याको पनि सम्बोधन हुन्थ्यो, त्यस्तो हो नि।
अब हाम्रो देशको यो जुन भ्रष्टाचारको दर छ नि, त्यो चाहिँ कहिलेसम्म न्यून होला त?
अब कहिलेसम्म होला त्यो चाहिँ अब त्यसरी अनुमान गर्ने भन्दा पनि जुन बेलासम्म समग्रमा भन्यो नि हामी सबै मिलेर यसका विरुद्ध लाग्न सक्दैनौँ, राजनीतिक दलले त्यसको अगुवाई गर्न सक्दैन र सामाजिक अभियन्ताहरू हामीहरू जस्ता भयो, मिडिया तपाईँहरू जस्ताले यसका विरुद्ध आवाज उठाएर राजनीतिक दललाई प्रेसरै दिएर, दबाबै दिएर पनि यो भ्रष्टाचार विरुद्धको एजेन्डामा तपाईँहरू लाग्नुहोस् भन्न सक्दैनौँ। त्यो बेलासम्म घटेर आउने छाँटकाँट देखिएका छन्। सबै जसले नेतृत्व गरेर त्यसकोमा लाग्नुपर्ने उहाँहरू त्यसैमा रमाउनु भएको छ, त्यस्तो देखियो। अहिले हेर्नुहोस् न कतिवटा कुरा गरेको छ।
अब
अब सन्दर्भ यो ठिक बेठिक मलाई थाहा छैन। सबै राज्य कोषबाट सबै दोहन गर्नेमा लाग्नुभएको छ। सबैका नेताजीहरूका स्वास्थ्य बिग्रिएका छन्। स्वास्थ्य लाभको कामना कति गर्ने हामी आज पनि प्रार्थना गरौँ हाम्रो नेताहरूलाई रोग नलागोस्, अझ विदेश जानुपर्ने रोग त लाग्दै नलागोस् भन्नु पर्यो। त्यस्तो स्थितिमा आयो।
तर जनता फेरि त्यही रोग लागेर मरिरहेका छन्, सिटामोल पनि खानु
जनता त एउटा प्यारासिटामोल खान नपाएर मरेका छन्। उहाँहरू चाहिँ नि अब यो नेपालको अस्पताललाई पनि विश्वास गर्नुहुन्न, यस्तो रूपमा गएको छ। त्यो विरुद्ध उहाँहरूको दोष भन्दा पनि तपाईँ हामीले पर्याप्त आवाज उठाउन सकेनौँ उहाँहरूलाई।
भनेको त्यो भनेको एउटा सञ्चार गृहले मात्रै उठाएर भएन, आम जनताहरूले उठाउनु पर्यो, सबै पर्यो।
होइन तपाईँ हामी सबै आम जनतामा त त्यो कुरोको चासोलाई समय भएन भने उहाँहरू आफ्नै पीडामा छ। आम नागरिक चाहिँ नि पीडामा छ, कति कुरा जानकारी नै छैन, कति कुरा आफ्नै दैनिक गुजारा भूकम्प क्षेत्रमा त्यो बिल्ली बाट छ, मान्छेहरूको घर छैन, ऊ छैन, के छैन, त्यहाँ गएर हेर्ने हो भने बिल्ली बाट छ। उनीहरू त्यसैमा कहाँबाट त्यो आवाज, कसले त्यो को नेताले त्यो राज्य कोषबाट कति लगायो, तिनलाई कसरी जान्ने, कसरी पहुँच पुर्याउने, कसरी आवाज उठाउने। तपाईँ हामीले हो
त्यति मात्रै होइन, युवाहरू त सबै विदेश छन्, धेरैजसो युवाहरू, त्यो पनि एउटा समस्या छ।
अब 40 लाखभन्दा विदेश छन् र त्यो पनि हामीले के भन्ने, अब विदेश पठाउनेको पनि मुलुकमा रोजगारी छैन, नगई सुख भएन, हरेक दिन कतिवटा लास आउँछ, त्यो चाहिँ तथ्याङ्क हेऱ्यो भने हुन्छ। हरेक उसमा चाहिँ कति दुःख पाएका छन् चेलीहरूले हुँदाहुँदा अब अहिले त जसलाई हामी सबैभन्दा गौरवको ऊ मान्थ्यौँ चेलीहरूलाई पनि त्यत्तिकै पठाएर आर्जन गरेर सरकार राज्य मुलुक खुसी भएर बस्नुपर्ने अवस्था आयो। उत्पादन क्षेत्र तहस नहस भएको छ। अब गएको वर्षको हेर्ने हो भने अब आयातको 9% मात्रै निर्यात भयो, 90-91% आयात गरेर मुलुक चलाउनु परेको छ। विदेशी वस्तु झिकाएर मुलुकमा उत्पादन क्षेत्र तहस नहस भएको छ। यस्तो रूपमा चलिराखेको छ र त्यो 90-91% ल्याउनलाई त्यो विदेशबाट ल्याएको पैसाले रेमिट्यान्सले काम गरेको छ, त्यसैमा सबै रमाएको देखियो।
अहिले जस्तो नि थापाजी, अहिले चाहिँ स्वदेशमा बसेर सानो रोजगारी गर्ने अथवा केही गर्नेहरूको आम्दानी अथवा उसले कमाएको पैसाले यो देशमा उसले केही गर्न नसक्ने, खाना लाउन मात्रै ठिक्क, त्यो बाहेक अहिले चाहिँ सबैभन्दा मौलाएको भनेको जग्गाको कारोबार, जसले चाहिँ खुलेआम उसले धेरै नै रकम चाहिँ भनौँ न उसले धेरै नाफा कमाउँछ, त्यो चाहिँ भ्रष्टाचार हो कि होइन, के हो? जस्तो राज्यलाई दिने एउटा करको दायरा एउटा छ, ग्राहक बेच्नेले एउटा पाउँछ तर किन्नेले अर्को मूल्यमा किन्छ,
होइन, किन्नेले अर्को मूल्यमा किन्छ, राजस्व त्यसैमा हेराफेरी हुन्छ। राजस्व भने चाहिँ जनताको सम्पत्ति हो, त्यो जनताको हक हितमा प्रयोग गर्नुपर्ने स्रोत हो। त्यो चाहिँ कारोबार एउटामा भएको हुन्छ, चाहिँ लिखत अर्कैमा भएको हुन्छ। त्यो आफ्नो ठाउँको पीडा छ कि त्यो त भनिहालेँ मैले। अहिले सामान्य त्यो एउटा घुसखोरीलाई मात्रै लिएर भ्रष्टाचारको समग्र सम्बोधन हुँदैन भन्नुपर्ने कारण पनि त्यही हो। सबै क्षेत्र भयो, अस्वाभाविक रूपले सबैलाई गाँज्यो, त्यो कारोबार गर्नेदेखि कारोबार गराउनेसम्मलाई पनि, गराउनेलाई पनि सबैलाई गाँज्यो।
सबैलाई गाँज्यो।
सबैभन्दा पीडाको विषय नै त्यो हो। पहुँच पुग्नेले लुण्याउने, पहुँच नपुग्ने हेरे हेरे हुने, मर्ने, त्यसै हो।
आज हामीले बुद्धराइजमा छलफल गरिरहेका छौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष भरतबहादुर थापा, उहाँसँग हामीले भ्रष्टाचारको विषयमा छलफल गरिरहेका छौँ। थापाज्यू, अब हामी यो जसले चाहिँ सदाचारको लागि भ्रष्टाचार नियन्त्रण गर्नको लागि नेपालमा अख्तियार पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अहिले सबैभन्दा बढी विवादित चाहिँ अख्तियारका प्रमुखकै विषयलाई लिएर, लोकमान सिंह कार्कीकै विषयलाई लिएर धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई फरक किसिमले हेर्नुपर्छ। एउटा चाहिँ अख्तियार मात्रै होइन, त्यस्तो 18-19वटा राज्यका चाहिँ जिम्मेवार निकायहरू रहेछन् जसले भ्रष्टाचार नियन्त्रणमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने। राज्यका 18-19वटा अख्तियार मात्रै नभएर अब सतर्कता केन्द्र छ, तपाईँको चाहिँ न्याय परिषद भएर न्यायपालिकाभित्रको हेर्ने छ लगायत 18-19वटा ठाउँ छन्। अहिले अलिअलि काम भएको देखियो भने अख्तियार हो। अनि अर्को पाटोबाट हेर्नुपर्ने चाहिँ भ्रष्टाचार नियन्त्रणको काममा लाग्ने काम चाहिँ प्रिय काम होइन, प्यारो होइन, त्यो सजिलो काम पनि होइन, नगरी नहुने काम हो। त्यो कारणले अहिले जुन माहौल, जुन उसले भ्रष्टाचार बढाएको छ त्यो सबै माहौलको ऊ चाहिँ अख्तियारमाथि, किनभने त्यहाँ अलिअलि काम भएकोले त्यहाँ नै चाहिँ खनिने चाहिँ स्वाभाविक हो पहिलो।
भनेको त्यसो भए भ्रष्टहरू बढी भएको कारणले अख्तियारले गरेको कामलाई पनि अबजस दिइयो।
त अब एउटा कारण त्यस्तो देखियो, एउटा चाहिँ त्यो रूपमा पनि हेर्नुपर्छ। अब समग्रमा त अझै विश्लेषण हुनु बाँकी छ। दोस्रो चाहिँ अख्तियारले गरेका काम कारबाहीप्रति को सन्तुष्टि असन्तुष्टिले पनि त्यसमा प्रभाव पारेको देखिन्छ। पहिलो त यो अख्तियारले गरेका कतिपय निर्णयहरू त्यो अन्तिम होइन, त्यो अख्तियार त अनुसन्धान गरेर अदालतसम्म लाने हो, अदालतमा ठहर भएन, त्यो कारणले अनौठा लागिराखेको छ, अदालतमा त्यो ठहर भएन। भनेपछि ती काम कारबाहीले अख्तियारप्रतिको विश्वसनीयतामा प्रभाव पार्यो कि भन्ने एउटा पक्ष भयो। अर्को पक्ष तपाईँले भन्नुभयो यो सबै खनिया छन् त्यहाँ अख्तियारप्रति, अख्तियारका प्रमुखप्रति भनियो अघि, तर त्यो अब एउटा अनौठा लाग्ने, आश्चर्य लाग्ने कुरा चाहिँ के छ भने त्यो जम्मै खनिएको विषयमा अख्तियार आफैले प्रतिक्रिया केही दिएको छैन, न त्यहाँको प्रमुखले दिनुभएको छ न उसले आफूलाई त्यत्रो विधि छैन सब खनिँदाखेरि पनि कहीँबाट आएको देखिया छैन पहिलो। दोस्रो चाहिँ अख्तियारलाई व्यवस्थित गर्नुपर्ने जिम्मेवार निकायहरू सरकार, संसद, त्यहाँ कहीँबाट पनि त्यो प्रतिक्रिया आएन कि। त्यसले गर्दाखेरि एउटा जिम्मेवार निकायको सबैले खुइल्याएर खुइल्याएको हेरेर त्यसलाई चाहिँ धजी उडाउने काम मात्रै भयो। वास्तवमा अख्तियार भने यो जिम्मेवार निकाय त्यति पनि नहुने हो भने यो मुलुकको भ्रष्टाचार कहाँ पुग्थ्यो होला। अब सबै उहाँहरू चुप लाग्नुहुन्छ, अलिअलि केही कहिलेकाहीँ नाटक गरे जस्तो गर्नुहुन्छ। संसदले यो विषयमा चाहिँ संसदले ठिक छैन भने यो अहिलेको कमेन्ट, अहिलेको आम उसको केही न केही त आउनु पर्थ्यो नि, यो होइन भनेर त्यो विषय न दलहरू बोल्छन् न संसद बोल्छ।
भनेपछि न सरकार बोल्छ न दलहरू बोल्छ।
यो सबै संवैधानिक निकायको।
जस्तो डाक्टर गोविन्द केसीले फेरि उहाँलाई महाअभियोग लगाउनुपर्छ भनेर भनिरहनु भएको छ, उहाँ अनसन बस्नु पनि भयो।
अब यो चाहिँ उहाँले बुझेका कुराहरूमा होला। स्वास्थ्य क्षेत्रमा एउटा अत्यन्तै पीडादायी व्यथिति भएको छ, स्वास्थ्य शिक्षामा, स्वास्थ्य सञ्चालनमा सबैमा व्यथितिहरू भएको छ। त्यसको विरुद्धमा उहाँले आवाज उठाउनुभयो। अब त्यो आवाजका सबै पक्षबाट सरसर्ती हेर्दा स्वास्थ्य क्षेत्रमा भएको जुन व्यथिति छ त्यसको विरुद्धमा ठिकै लाग्छ। र समग्रमा अब कहाँ कसलाई कसलाई चाहिँ यो चाहिँ महाअभियोग लाउनु पर्ने, कहाँ कसलाई कसलाई उ गर्नुपर्ने, त्यो लामै लिस्ट हुनसक्छ कि। अब उहाँलाई जहाँ पीडा परेको छ त्यहाँ एक ठाउँमा त भनिहाल्नुभयो, त्यस्तो थुप्रै ठाउँहरू छन्। स्वास्थ्य क्षेत्र रेगुलेट गर्नुपर्ने जिम्मेवारी बोकेका ठाउँहरूको विषयमा अझै उठ्न सकेका छैन। स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने जिम्मेवारी अख्तियारको होइन, स्वास्थ्य क्षेत्रलाई जिम्मेवारी गर्नुपर्ने हो चाहिँ जिम्मेवारी चाहिँ नै स्वास्थ्य शिक्षाको सम्बन्धमा शिक्षा मन्त्रालय, विश्वविद्यालयहरू स्वास्थ्य मन्त्रालय होला, अरू यो स्वास्थ्यका निकायहरूको सम्बन्धमा स्वास्थ्य मन्त्रालय, सबैजना तै चुप मै चुपको अवस्थामा भयो कि यो महाअभियोगको फेरिस्त लामै बन्नु पर्ला। त्यो त्यसमा धेरै उहाँ एकदम यो एउटा अब निस्वार्थ सेवी हुनुहुन्छ, उहाँको इमेजले गयो, उहाँको काहीँ कतै स्वार्थ रहेको देखिया छैन गोविन्द केसीको, र उहाँले बोलेका कुराहरूले बढी ठाउँ पायो। तर स्वास्थ्य क्षेत्र व्यवस्थित गर्ने धेरै जिम्मेवार निकायहरू त्यो निष्प्रभावी देखिँदाखेरि त्यसको फेरिस्त लामै बनाउनु पर्ने, लिस्ट नै लामो हुन्छ त्यो यदि साँच्चै गर्ने हो भने। यस्तो तालले चल्छ जे गरे पनि भने। हामी सानो अध्ययन गरेका थियौँ, अहिले यो मुलुकभरि चाहिँ यो अत्यावश्यक औषधि जिल्ला अस्पतालको माध्यमबाट यति, स्वास्थ्य केन्द्रको माध्यमबाट यति, यसबाट यति जनतालाई पुर्याउँछौँ भनेर सरकारले प्रतिबद्धता देखाएको छ। अनि त्यो अनुसार चाहिँ नि बजेट छुट्याइएको छ। बजेटको लागि तपाईँ हामीले कर तिरेका छौँ, आम नागरिकले कर तिरेका छ, त्यसै त छैन नि त्यो बजेट छुट्यो।
कर तिरेछन्, हो,
अनि त्यो औषधिको पाउनेको अवस्था कस्तो रहेछ भनेर हामीले सानो अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि बडा चाहिँ पीडादायी उहरू आए, नतिजाहरू आए जम्मै। मैले अहिले भनेर त्यो भ्याउँदा पनि नभइहाल्ला र त्यो हामीले तुरुन्तै त्यो फेरि हामी अख्तियारले जस्तो कारवाही गराउने अधिकार पनि हाम्रो होइन, हामी तुरुन्तै स्वास्थ्य मन्त्रालय यो कुरा सुधार हुनुपर्ने देखियो। आम नागरिकको अपेक्षा तपाईँहरूले गरे प्रतिबद्धताको आधारमा भएर सम्बन्धित मन्त्रालयलाई पठाइदियौँ। अझ त्योभन्दा पनि ठुलो कुरा त हामीले अब एकदमै अब अहिलेको प्रभावशाली मानिएको युवा नेता स्वास्थ्य मन्त्री भएर आउनुभयो, खुसी पनि लाग्यो, तुरुन्तै हामीले पठाइदियौँ ल है। अब धेरैतिर धेरै थरी सुधार अब होइन सुधार होला आश त त्यो भोलि आश त आश नभयो भने यत्रो त हामी केलाई कराउनु पऱ्यो, कसलाई चिडाउनु छ र हाम्रो, हामी केही खान पाउन त होइन नि बाबा, मुलुक राम्रो हुन्छ भन्ने आशले राम्रो गराउनु पर्छ भन्ने बाध्यताले हो, नगरायो भने चल्दैन यो, यसरी चल्दै चल्दैन भन्ने उसले हो।
सुधार होला भन्ने आश गरौँ।
त उहाँलाई चाहिँ नि अलिकति सजिलो होस् भनेर त्यो अध्ययन प्रतिवेदन पनि पठाएको। त्यो औषधिमा त्यस्तो छ, स्वास्थ्य संस्थाहरू हेऱ्यो यस्तै छ, निजी संस्थाहरू हेऱ्यो स्वास्थ्यका पुरै व्यापारमा गएको छ अघि, अब यस्तो छ। अनि जहाँ पुग्नुपर्ने त्यो दुर्गममा चाहिँ नि त्यो प्यारासिटामोल सानो झाडा पखालाको पनि पुगेको छैन, व्यथिति नै व्यथिति।
भनेपछि व्यथिति नै व्यथिति छ। अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँ नेपाल सरकारको पूर्व सचिव भएर पनि काम गर्नुभएको, अहिले चाहिँ तपाईँ यो आराम गरेर बस्ने उमेरमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा अध्यक्ष भएर यो चाहिँ सदाचार बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, किन होला?
होइन, यो वास्तवमा मेरो प्रेरणाको स्रोत भनेको सरकारमा काम गर्दाखेरि नै हो। धेरै कुरो देखियो, नेपाल देखियो, संसार देखियो, अवस्था देखियो, आम नागरिकको अवस्था देखियो र यो सुधार गर्नुपर्छ। कति कुरा त्यो बेला सकियो, कति कुरा त्यो बेला सकिएन पनि, तर गर्नुपर्ने कहाँ छ भनेर चोट चाहिँ थाहा छ, देखाएको छौँ। त्यसैले पनि यो एउटा चाहिँ त त्यो आधारले पनि यो चाहिँ यो नगर्ने हो भने मुलुकको स्वाधीनता, स्वाभिमान अहिलेदेखि हो नि, स्वाभिमानको स्वाधीनताको अवस्था हाम्रो राजनीति कहाँबाट चल्छ भनेर चाहिँ अहिले उहाँ राजनीतिक दलहरू नै भन्नुहुन्छ नि, उहाँहरू चलाउने होइन, त्यो कतै कहीँबाट आउँछ निर्देशन भन्नुहुन्छ, त्यो रूपले रहँदैन। यो भ्रष्टाचारको ज्वरो चाहिँ नि जताततै पुग्यो। यो राष्ट्रिय रूपमा मात्रै छैन, सीमाभित्र मेची महाकाली हिमाल तराई मात्रै होइन, त्यो अन्त कहाँ कहाँ हो, कहाँ कहाँ मूल ज्वरो त कतातिर छ, त्यो अझै विश्लेषण।
जताततै छ।
त्यसैले पनि यो अहिले अलिकति एउटा त यो सन्दर्भले मलाई तपाईँले चाहिँ ठिकै छ भन्ने कुरा यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पत्याए त्यो आफ्नो ठाउँमा छ र मैले व्यक्तिगत महसुस गरे पीडाको कारण पनि यसमा लाग्नु पर्यो हो। हिजोको पृष्ठभूमि यति जानकारी नभएको भए मलाई गाह्रो पनि हुन्थ्यो होला, जानकारी छ कहाँनिर दुख्छ कहाँ हुन्छ भन्ने भएर पनि हो।
भनेपछि त्यो तपाईँलाई थाहा भएको कुरा आम जनतालाई पनि ल्याउनुपर्छ भनेर लाग्नु।
मा ल्याउनुपर्छ, जनतालाई सशक्तिकरण गर्नुपर्छ, जनतालाई चेतना ल्याउनुपर्छ, सरकारलाई झकझक्याउनुपर्छ, सघाउनुपर्छ, खुल्याउनु हुँदैन। सरकार हाम्रै हो, नेता हाम्रै हुन्, राजनीतिक दल हाम्रै हो, बाटो बिराएको ठाउँ औँलो ठड्याउनुपर्छ। औँलो ठड्याएन भने, औँलो ठड्याउनु पनि भएन नि तपाईँ हामी जस्तो भने उहाँहरूलाई अझ थाहै हुन्न, कति त उहाँलाई ठिकै गरेको छु जस्तो पनि लाग्ला।
भनेपछि अब आम नागरिकहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई पनि औँलो ठड्याउन आग्रह गर्नुहुन्छ।
औँलो ठड्याउन आग्रह गर्छौँ र सोझै जानिएका भ्रष्टाचारलाई माला लाउन कम्पिटिसन नगरिदिनुहोस् बाबा, यो चाहिँ हुँदैन।
प्रश्न गरौँ।
यो अब जति पीडा हुन्छ हुन्छ, तर चाहिँ नि भ्रष्टाचारीलाई बोकेर हिँड्ने कामबाट समाज चाहिँ अलग रहनुपर्छ। भ्रष्टाचारका विरुद्ध चाहिँ नि आखिर अन्ततोगत्वा भ्रष्टाचारले सबैभन्दा ठुलो चोट पुर्याउने चाहिँ सबैभन्दा तल्लो वर्गको नागरिकलाई हो कि त्यो नागरिकमा चेतना आएन भने चाहिँ नि यो भ्रष्टाचारले अझै चाहिँ नि यसका रूप विभत्स रूप देखाउँछ।
हस्, यहाँले एकदमै यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई बुद्ध सामुदायिक टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
विनोद बाबुलाई पनि मेरो धन्यवाद।
हस्, धन्यवाद छ।
यो अभियान लगिराख्नुहोस्, सबैले सुन्न पाइराखुन् र यो विरुद्ध जहाँ अब नागरिक चेतना जगाउने यहाँहरूको अधिकार पनि हो, यहाँहरूको जिम्मेवारी पनि हो, हामीले सघाउँछौँ। धन्यवाद।
हस्, धन्यवाद सर। आज हामीले कुराकानी गऱ्यौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष भरत बहादुर थापा। उहाँसँग हामीले भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ र नेपालको वर्तमान अवस्थाको बारेमा पनि हामीले छलफल गऱ्यौँ। आजको यो छलफल यहाँलाई कस्तो लाग्यो? यहाँका मनमा उठेका प्रश्न, जिज्ञासा वा सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। आजका अतिथि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष भरत बहादुर थापाज्यूलाई पुनः धन्यवाद। हेरेर साथ दिनुभएको आम दर्शकवृन्दहरूलाई पनि आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।